नमस्कार, म चन्द्रबहादुर राई सम्पाङ, राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेश कोषाध्यक्ष। आगामी फागुन 21 गते आउँदै गरेको प्रतिनिधि सभाको निर्वाचनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वारको निम्ति आदिवासी जनजातिको क्लस्टरबाट मैले उम्मेदवार दिएको छु। यो पटक संसदमा मलाई देख्न चाहनुहुन्छ भनेदेखि पार्टीको चाहिँ प्राइमरी इलेक्सनमा पार्टीका सम्पूर्ण सदस्यहरूले मलाई यो पटक मत दिएर मलाई विजय गराई चाहिँ सुनिश्चित गरेर बन्द सूचीभित्र पारिदिने निम्ति हार्दिक अनुरोध गर्दछु। तपाईँले राम्रो कुरा गर्नुभयो। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज नेपालीले किन रोज्नुपर्छ भन्दाखेरि हामी अरू पार्टीभन्दा हामी भिन्न छौँ, अरूभन्दा फरक छौँ। हामीसँग विधिकै कुराहरू फरक विधिहरू छ, फरक प्रक्रियाहरू छ। हामीसँग नीति स्पष्ट छ, भिजन छ। हामीसँग नीति र भिजनलाई चाहिँ देशव्यापी कार्यान्वयन गर्न सक्ने हामीसँग मेन पावर छ। हामीसँग चाहिँ योग्य योग्य हामीसँग चाहिँ पार्टीका नेताहरू हुनुहुन्छ, पार्टीका सदस्यहरू हुनुहुन्छ र भोलि हामी चुनावभित्र गयौँ भनेदेखि हामी जस्ता स्वच्छ छवि भएका र हामी जस्ता चाहिँ तपाईँलाई चाहिँ योग्य मान्छेहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ यदि हामी संसदमा पुग्यौँ भनेदेखि चाहिँ कानुन निर्माणदेखि लिएर चाहिँ देशमा चाहिँ भएका व्यथिति र विसङ्गतिको विरुद्धमा चाहिँ हामी लड्नेछौँ, आवाज उठाउनेछौँ र विकास निर्माणमा हामी चाहिँ पहल गर्नेछौँ।
आदिवासी जनजाति सीमान्तकृत समुदायहरूको मुद्दालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
निश्चय पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो। म पार्टीमा स्वभावैले एउटा आदिवासी जनजातिको चाहिँ क्लस्टरबाट चाहिँ म उम्मेदवार हुँदै गर्दाखेरि हाम्रो पार्टी आफैले पनि स्पष्ट रूपमा चाहिँ पहिचानका कुराहरू हैन, आदिवासी जनजातिका कुराहरू, पछाडिका वर्गका कुराहरूको बारेमा पार्टीको स्पष्ट नीतिहरू छ। यदि म संसदमा पुगेँ भनेदेखि हाम्रो पार्टी र नीति, पार्टीको जुन नीति छ त्यसैलाई टेकेर त्यही नीति अनुरूप यो देशमा चाहिँ हामी यो पहिचानका कुरा, यो आदिवासी जनजातिका कुराहरू र यो सङ्घीयताको कुराहरूमा चाहिँ हामी स्पष्ट छौँ। उहाँहरूको हक हितको निम्ति चाहिँ म आफै लाग्नेछु र हाम्रो पार्टी लाग्नेछ भन्ने तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। तसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई योपल्ट तपाईँहरूले भोट दिनुपर्ने जरुरी छ।
राजनीति र पैसा बीचको सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
राम्रो कुरा गर्नुभयो। राजनीति र पैसा अहिले चाहिँ के भयो भनेदेखि पुराना राजनीतिक दल र पुरानै राजनीतिक दलका नेताहरूले चाहिँ यो खराब परिभाषा सिर्जना गरिदिएका छन्। राजनीति गर्नु भनेको चाहिँ बिना लगानीको चाहिँ पेसा जस्तो बनाउनु भएको छ। राजनीति गर्नु भनेको चाहिँ एउटा पेसा हो, त्यो पनि कमाउ धन्दा गर्ने चाहिँ भ्रष्टाचार गरेर पैसा कमाउने, अकुत पैसा कमाउने एउटा चाहिँ यो चाहिँ पेसा जस्तो बनाउनु भएको छ। हामीले यसलाई राजनीतिलाई हामीले चाहिँ पेसा होइन, राजनीतिलाई चाहिँ समाजसेवा हो भन्ने हामीले परिभाषा देखाउनु छ। त्यसकारण पनि यो पैसा र राजनीति चाहिँ फरक कुरा हो भन्न चाहन्छु तपाईँलाई।
कोशी प्रदेशमा राजसभाको प्राथमिक एजेन्डा के के हुन्?
कोशी प्रदेशमा राम्रो कुरा गर्नुभयो। कोशी प्रदेशमा थुप्रै समस्या छन् हैन। अब यो विकास निर्माणका सवालहरूदेखि लिएर चाहिँ कानुनी समस्याहरू छन् र यहाँ तपाईँलाई चाहिँ यो देशमा चाहिँ पृथ्वीनारायण शाहले भन्नुभएको छ चार जात 36 वर्णको साझा फुलबारी हो। त्यसै अनुरूप चाहिँ यहाँ बहु जात जाति भाषा भाषीहरू हुन्छ हैन। संसारको सबभन्दा अग्लो शिखर सगरमाथादेखि लिएर चाहिँ सबैभन्दा गहिरो चाहिँ तपाईँलाई चाहिँ नेपालको गहिरो ठाउँ चाहिँ झापाको केचना केवलसम्म छ। भौगोलिक हिसाबले चाहिँ हिमाल पहाड तराई छन्। यी सबै कुरालाई चाहिँ हाम्रो पार्टीले स्पष्ट एउटा ब्लु प्रिन्ट तयार गरिसकेको छ। यी सबै कुरालाई चाहिँ समाविष्ट गरेर चाहिँ पार्टीले स्पष्ट खाका तयार गरिसकेको छ। ती खाकालाई लिएर चाहिँ हामी यो कोशी प्रदेशलाई चाहिँ एउटा पहिचानयुक्त र विकासको चाहिँ आधार तयार गर्ने हामीसँग रणनीति छ, त्यो हामी कार्यान्वयन गर्छौँ।
भ्रष्टाचार नियन्त्रणका लागि तपाईँका ठोस योजनाहरू के के छन्?
राम्रो कुरा गर्नुभयो। स्पष्ट रूपमा हामी भ्रष्टाचार सम्बन्धी चाहिँ शून्य सहनशीलता भन्छ। हाम्रो पार्टीले भ्रष्टाचार भन्ने कुरा सुन्नै सक्दैन। यो अगाडि पनि तपाईँहरूलाई जगजाहेर भएको कुरो हो। एकजना हाम्रो चाहिँ पूर्व माननीयले चाहिँ भ्रष्टाचार सम्बन्धी सानो आवाज उठ्नु बित्तिकै 72 घन्टाभित्र हामीले कारवाही गरिसकेका छौँ। त्यसकारण तपाईँहरू 3 करोड नेपालीलाई हामी स्पष्ट भन्न चाहन्छौँ, भ्रष्टाचारको भए पनि हामी सुन्न सक्दैनौँ। त्यसकारण हाम्रो पार्टीले यदि चुनाव जितेर चाहिँ राज्य सत्ता सञ्चालन गर्यो भनेदेखि भ्रष्टाचार निर्मूल गर्नेछौँ हामीले।
शक्तिशाली व्यक्ति वा समूहको दबाब आएमा तपाईँको अडान कस्तो हुनेछ?
आज देखिएको राजनीतिमा चाहिँ दबाब र प्रभावको कुराहरू छ। म स्वयं एउटा चाहिँ आदिवासी जनजातिको बच्चा चन्द्रबहादुर राई साम्पाङ, हिजो पनि हामी अन्यायको विरुद्धमा लडेको मान्छे, देश परिवर्तनको निम्ति लडेको मान्छे हो। यो शक्तिशाली भन्ने कुराहरू छ। यस्ता व्यक्तिबाट चाहिँ हामी प्रभावबाट चाहिँ डराउनेवाला छैनौँ। हामी अब देश निर्माणको निम्ति हामी जुट्ने नै छौँ, हामी डराउँदैनौँ।
संसदमा पुगेपछि सबैभन्दा पहिला कुन कुरामा सुधार गर्नुहुन्छ?
सर्वप्रथम त यो संसदमा पुगिसकेपछि यो शासकीय सुधार नै गर्नुपर्छ। हेर्नु, आमूल यो संविधानमा केही समस्याहरू छन्, संविधानमा फेरबदल गर्नुपर्नेछ हैन, विकास निर्माणका कुराहरू छन् हैन। यी कुराहरू चाहिँ आमूल परिवर्तन गर्छौँ र त्यसलाई टेकेर हामी भ्रष्टाचार निर्मूल गर्दै समतामूलक समाज निर्माण गर्न हामी लाग्नेछौँ।
युवालाई राजनीतिप्रति आकर्षित गर्न के गर्नुपर्छ?
यो सबैभन्दा पहिलो प्रायोरिटी नै हाम्रो चाहिँ तपाईँलाई यो 40 लाख युवाहरू चाहिँ विदेशमा बाध्यतावश श्रम गर्न जानुभएको छ। उहाँहरूलाई आकर्षण गर्न चाहिँ हामीसँग चाहिँ यहाँ उद्योग कल कारखाना चाहिँ स्थापना गर्नुपर्छ, स्वरोजगारमूलक चाहिँ यहाँ कार्यक्रमहरू ल्याउनुपर्छ, यहाँ घरेलु उद्योग उत्पादनदेखि लिएर चाहिँ यहाँ कृषि पर्यटनहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ र समग्र यहाँको चाहिँ व्यवसायदेखि लिएर समग्र पेसालाई चाहिँ व्यवस्थित गर्नुपर्नेछ र ती सारा नेपालबाट चाहिँ बाहिर गएका युवाहरूलाई हामीले नेपाल ल्याउनलाई चाहिँ हाम्रो आकर्षकमूलक कार्यक्रमहरू चाहिँ हामी तय गरेका छौँ।
तपाईँ सांसद भएपछि जनताले तपाईँलाई कसरी फरक अनुभूति गर्नेछन्?
यो पक्कै पनि तपाईँलाई एउटा अवगत गराउन चाहन्छु र आम नेपालीलाई पनि भन्न चाहन्छु, 2079 सालको चाहिँ संसदीय चुनावमा जब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको 21जना सांसद पुग्नुभयो, उहाँहरूको भूमिकाले नै एउटा जवाफ दिइसकेको छ। यदि म र राष्ट्रिय स्वतन्त्र पार्टीबाट म जस्ता चाहिँ प्रतिनिधि पुगिसकेपछि त्यस्तै खालको चाहिँ सशक्त भूमिका निर्वाह र अलग पहिचान हामीले निर्वाह गर्नेछौँ। जो पुराना राजनीतिक दलका प्रतिनिधिहरू गएर चाहिँ बदनाम गरेका छन्, त्यो बदनामलाई पुर्ने काम हामी गर्नेछौँ।
तपाईँको राजनीतिक आदर्श वा प्रेरणाको स्रोत को हो?
हाम्रो आदर्शको प्रेरणाको स्रोत त हाम्रो सबैभन्दा कुरा चाहिँ हाम्रो अहिले म पार्टीमा जो लागेको छु, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आदरणीय सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँको स्पष्ट अडान र स्पष्ट धारणा छ, जुन त्यो धारणामा चाहिँ म प्रभावित भएर चाहिँ यो पार्टीमा आबद्ध भएको छु।
5 वर्षपछि तपाईँ आफूलाई कहाँ देख्न चाहनुहुन्छ?
होइन, तपाईँले गलत कुरा गर्नुभयो। अब भ्रम नहोला। अब आगामी निर्वाचनपछि नै हामी जस्ता चाहिँ युवाहरू यो देशको संसदमा गएर हामी संसदीय अभ्यासमा चाहिँ त्यहाँ हामी प्रस्तुत हुनेछौँ। 5 वर्षपछि यो देश सुशासनमा गएर विकास निर्माण गरेर चाहिँ एउटा नयाँ नेपालको परिकल्पना गरेछौँ। त्यो अवस्थामा म पुग्नेछु र नेपालीलाई त्यहाँ पुर्याउनेछु।
फागुन 21 को निर्वाचनमा मतदातालाई तपाईँले विशेष सन्देश के छ?
राम्रो कुरा गर्नुभयो, नमस्कार, धन्यवाद। आम 3 करोड नेपाली र सम्पूर्ण मतदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि आगामी आउँदै गरेको यो निर्वाचन केवल निर्वाचन मात्रै होइन, यो देश निर्माणको एउटा अभियान हो। भ्रष्टाचार र व्यक्तित्वको विरुद्धको एउटा यो अभियान हो, लडाइँ हो। यो लडाइँमा हामीले विजय प्राप्त गर्नुपर्नेछ। त्यो विजय प्राप्त गर्नको निम्ति सारा नेपालीलाई आह्वान गर्न चाहन्छु, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा सारा नेपालीले मत दिनुहोला र हामीले हेर्न जुन चाहेका छौँ नेपाल कस्तो हुनुपर्छ भन्ने चाहेका छौँ, त्यो बनाउनको हामीले हेर्न चाहेको छौँ र त्यो बनाउने हामी छौँ भन्ने तपाईँहरूलाई चाहिँ म पूर्ण विश्वास पनि दिलाउन चाहन्छु।